नमस्ते, स्वागत छ यहाँहरूलाई सुपर कुकिङ युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आशा छ भिडियो पुरा हेरेर साथ दिनुहुनेछ। आज हाम्रो किचनमा जाडे सँगसँगै माघे संक्रान्ति विशेष चाकु बन्दैछ। यो चाहिँ हामीले मार्केटमा पनि किन्न पाइन्छ, तर त्योभन्दा घरमा आफैले बनाएको एकदमै मिठो हुन्छ र हाइजेनिक पनि हुन्छ। रुगाखोकीसँगै शरीरमा भएको चिसो हटाउने चाकु बनाउन सुरु गरौँ है त। चाकु बनाउनको लागि मैले सबै सामग्रीहरू रेडी गरिसकेँ, जसमा सबैभन्दा इम्पोर्टेन्ट सखर रहेको छ, त्यसपछि तिल, त्यसपछि हामीलाई चाहिन्छ ड्राई फ्रुट। ड्राई फ्रुटमा चाहिँ हाम्रो घरमा के के अभाइलेबल छ त्यही त्यही राख्न सक्नुहुन्छ अथवा बजारबाट किनेर पनि राख्न सक्नुहुन्छ। मसँग भएको ड्राई फ्रुट मध्ये चाहिँ काजु, किसमिस, छोकडा, नरिवल, आलमन्ड र बदाम रहेको छ। चाकुलाई अझ हेल्दी र टेस्टी बनाउनको लागि मैले घिउ पनि युज गरेको छु। यो चाहिँ मनको प्योर गाईको घिउ। मलाई चाहिँ यसको टेस्ट एकदमै मनपर्छ। यो पूजाआजामा पनि हामीले युज गर्न सकिन्छ। अब चाकु बनाउने प्रोसेसतिर लागौँ। सबैभन्दा पहिला हामीले तिल भुटौँ। तिल भुट्नको लागि एउटा प्यानलाई तताएर त्यसमा तिल भुट्ने। ग्यासको फ्लेम स्लो गरेर यसलाई राम्रोसँग चलाउँदै भुट्नुपर्छ। जब यसबाट पड्केको साउन्ड आउँछ त्यसपछि हाम्रो तिल पनि रेडी हुन्छ। तिल पनि भुटेर सकियो। अब यसलाई एउटा भाँडामा खनाएर चाकु राख्नको लागि मैले प्लेट रेडी गर्दैछु। मैले चाहिँ चरेसको थालमा थोरै घिउ लगाएर राखेको छु। हजुरहरूलाई केमा सजिलो हुन्छ, के अभाइलेबल छ त्यसैमा राख्नुहोला। अब हामी सखर पकाउनतिर लागौँ। सखरमा चाहिँ अलि फोहोर हुने भएकोले हामीले यसलाई छानेर चाकु बनाउँदैछौँ। सखर छान्नको लागि एउटा प्यान बसालेर त्यसमा थोरै पानी राखेर हामीसँग भएको सखरलाई मसिनो गरी काटेर त्यसमा पगाल्ने। यो प्रोसेस गर्दा ग्यासको फ्लेम एकदम स्लो हुनुपर्दछ र सखर सबै मेल्ट हुनुपर्दछ। जब सखर सबै मेल्ट हुन्छ त्यसपछि हामीले चिया छान्ने अथवा केही छान्ने चिजले चाहिँ त्यो सखरलाई छान्ने। सखर सबै छानेर पनि सकिसकेको छ। ल हेर्नुहोस् त, यसमा कति धेरै फोहोर निक्लेको छ। छानेर रेडी भइसकेको सखरलाई स्लो हिटमा बिस्तारै चलाउँदै पकाउनु पर्दछ। यो जति पाक्दै जान्छ यसको कलर त्यति नै चेन्ज हुँदै जान्छ। यसमा ग्यासको फ्लेम चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। हाई हुने बित्तिकै यो एकदम डढेर तितोपना आउँदछ। त्यसपछि यसलाई हामीले अझै स्वादिलो र हेल्दी बनाउनको लागि जिन्जर पनि एड गर्ने। त्यसपछि हामीसँग भएको ड्राई फ्रुट पनि त्यसैमा एड गर्ने। ड्राई फ्रुट राखिसकेपछि अब हामीले यसमा सिस्मी सिड पनि एड गरेर राम्रोसँग चलाउने। ल हेर्नुहोस् त, यसको कलर अझै चेन्ज हुँदै गएको छ। जति पाक्दै जान्छ यसको कलर त्यति नै चेन्ज हुँदै जान्छ। अब हामीले यसमा मरिचको धुलो पनि राख्ने। त्यसपछि दालचिनीको धुलो, ल्वाङको धुलो र सुकुमेलको धुलो पनि राखेर राम्रोसँग चलाउने। चाकुलाई हामीले स्लो हिटमा चलाउँदै पकाउनु पर्दछ। यदि राम्रोसँग पाकेन भने दाँतमा अड्किने खाले चाकु रेडी हुन्छ। यदि हामीले राम्रोसँग पकायौँ भने यो एकदम कुरुम कुरुमवाला चाकु हुन्छ। चाकुलाई अझ कुरुम कुरुम बनाउनको लागि उम्लिरहेको सखरमा हामीले 2 चम्चा जति पानी राखेर राम्रोसँग चलाउने। यसो गर्दा चाकु डढ्न पनि पाउँदैन र चाकु कुरुम कुरुम पनि हुन्छ। र फाइनलमा चाकु रेडी हुनुभन्दा 1 मिनट अगाडि हामीले घिउ पनि राखेर यसलाई राम्रोसँग चलाउने। लगभग हाम्रो चाकु पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ, बाक्लो एकदम खाउँ खाउँ लाग्ने टाइपको। अब हामीले अघि रेडी गरेको थालमा चाकु राख्दैछौँ। चाकु थालमा राखिसकेपछि चाकुलाई अझ मिठो र राम्रो देखिनको लागि अघि हामीले रेडी गरेको ड्राई फ्रुट पनि त्यसैमा राम्रोसँग गार्निस गर्ने। चाकुलाई गार्निस गरिसकेपछि हामीले सकेसम्म यसलाई ओभरनाइट राख्ने। यदि हामीसँग टाइम छैन भने 2 देखि 3 घन्टा चाहिँ चिसो बनाउन राख्ने। मसँग टाइम भएको कारणले मैले चाहिँ ओभरनाइट राखेको छु। ल हेरौँ है त कस्तो भएछ हाम्रो हाडे चाकु। अलि साह्रो चाकुलाई चाहिँ हामीले हाडे चाकु नै भनिन्छ। वाउ, कस्तो राम्रो देखिएको छ। यो त एकदम कुरुम कुरुम होला जस्तो छ। म फुटाएर चेक गर्छु है त।
एकदमै राम्रो, मैले सोचेको जस्तै क्रन्ची भएको रहेछ। यसलाई अब मैले मिलाएर काट्दैछु। कस्तो लाग्यो त आजको चाकुको रेसिपी कमेन्ट गर्नुहोला। अनि चिसो पनि अझै बढ्दैछ, माघे संक्रान्ति पनि आउँदैछ। हजुरहरूले पनि यस्तै मिठो गरेर चाकु घरमै बनाएर खानुहोला। अनि सुपर कुकिङलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.